दर्शकवृन्द नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। क्यामेरामा प्रेम थापासँगै सन्तोष उपस्थित भएको छु। परिचय टिभीको प्रस्तुति परिचय प्रोफाइलमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। पोखरामा रहेर सामाजिक क्षेत्रमा होस् या व्यावसायिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा दखल पुर्याएका ती व्यक्तिहरूको जीवनीका बारेमा हामी कुराकानी गर्छौँ, उनीहरूको सङ्घर्षका विषयमा हामी कुराकानी गर्छौँ र उनीहरूले भोगेका चुनौतीहरूको बारेमा हामी कुराकानी गर्छौँ। आज यति बेला हामीसँग हुनुहुन्छ P7 barber and beauty parlour training सेन्टरका सञ्चालक तथा राष्ट्रिय श्रमिक सङ्घ नेपाल अन्तर्गत नाई सङ्घको केन्द्रीय अध्यक्ष कृष्ण भुजेल, जसले धेरै उतार चढावहरू खेप्नु परेको छ। उहाँको कथा हामी आज प्रस्तुत गर्दैछौँ, सुन्नुहोला। परिचय प्रोफाइलमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
P7 barber and beauty parlour training सेन्टरको स्थापना चाहिँ कसरी भयो?
यसको स्थापना डाइरेक्टली यही गर्ने भनेर अहिले हामीले यो एक वर्ष पहिला हो मैले सुरु गरेको, फागुन 10 गतेबाट हाम्रो सुरु भएको 2076 साल। तर यो स्थापना चाहिँ तपाईँको चाहिँ 10 वर्ष पहिलाबाट जुन 2064बाट चाहिँ हामी काम गर्न थाल्यौँ। त्यहाँबाट बाहिर अर्काको देश दुबईमा बसेँ, म 9.5 वर्षमा दुबई बसेँ, त्यहाँबाट आएर अहिले गरेको हो। यसको स्थापना चाहिँ अहिले डिपली चाहिँ भन्दा नि अहिले स्थापना चाहिँ तपाईँको अहिले एक वर्ष भयो मेरो।
यो कन्सेप्ट चाहिँ पहिल्यैदेखिको कन्सेप्ट थियो कि पछि मात्रै डेभलप भएको कन्सेप्ट हो यो?
अब रिसेन्टली यो कुरा गर्दाखेरि चाहिँ तपाईँको कन्सेप्ट चाहिँ मेरो पहिलाबाट थिएन, यो चाहिँ अहिले आएको कन्सेप्ट हो। नत्र मैले कहिले पनि यो चाहिँ हाम्रो कुनै पनि फ्यामिली या कुनै रिलेटिभ र कुनै मेरो साथीहरूको सर्कलमा पनि यो कपाल काट्ने बार्बर सप छैन, मेरो कुनै त्यसमा कनेक्सन पनि छैन। यो बिचमा चाहिँ जब बाहिरबाट यहाँ आइयो, यहाँ आइसकेपछि अब के गर्ने भन्ने कुरामा चाहिँ तपाईँको लाग्दाखेरि चाहिँ एउटा म यो सामाजिक कार्यहरू धर्मतिरको लाग्दाखेरि चाहिँ त्यहाँ बल्ल चाहिँ कन्सेप्ट आएको हो। त्यहाँ चाहिँ अब कसरी गर्ने भन्ने कुरामा चाहिँ आउँदाखेरि चाहिँ अब हामीले अब पैसा त हरेक क्षेत्रबाट कमाउन सकिन्छ, अब यसलाई चाहिँ अब एउटा चाहिँ आफ्नो हिसाबले फोहोरी मान्छेलाई ल्याएर उसलाई सफा सुग्घर बनाएर अनि उसलाई खुसी बनाएर चाहिँ अनि आफै पनि खुसी हौँ भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ त्यसरी आएको अहिले।
भनेको व्यावसायिक क्षेत्रलाई कसरी सामाजिक क्षेत्रमा जोड्न सकिन्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? र कस्तो छ अहिले चाहिँ तपाईँको व्यवसाय यो चाहिँ?
अब अहिले मेरो व्यवसाय त ठिकै छ, तर मेरो मात्रै होइन, अहिले देशभरिको व्यवसाय चाहिँ अहिले चाहिँ अर्थतन्त्र नराम्रै छ, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो। तर मेरो क्षेत्रमा जस तपाईँले अब सफा सुग्घर सबैलाई हुनै पर्यो, दारी कपाल ब्युटी पार्लरहरू सबैलाई चाहिँ गर्नै पर्यो होइन। सोचे जस्तो चाहिँ छैन, तर अब अहिले चाहिँ जस यो 1-2 महिना भयो, अहिले अलिकति फेरि त्यसको चाहिँ स्टार्टिङ पहिलाको जस्तै हुँदैछ अहिले चाहिँ।
सामाजिक क्षेत्रमा के के गरिरहनु भएको छ यहाँले? कसरी व्यवसाय क्षेत्रलाई सामाजिक क्षेत्रसँग जोडिरहनु भएको छ यहाँ?
अब सामाजिक क्षेत्रमा चाहिँ तपाईँहरूको अब अहिले म सामाजिक कार्यतिर पनि छु, विश्व हिन्दू परिषदको तपाईँको म यहाँको अहिले नगर प्रमुख, अनि हाम्रो शिवसेना नेपालको चाहिँ त्यहाँ पनि मैले कार्यकर्ता भएर काम गरिरहेको छु। अनि हाम्रो विभिन्न धार्मिक तपाईँको यो जो आश्रमहरूमा गएर मानव सेवा आश्रममा पनि हामीले लगभग कोरोनाभन्दा अगाडि दुईचोटि हामी त्यहाँ गएर त्यहाँ खानाहरू शुद्धदेखि लिएर अनि बर्थडेहरूमा पनि गएर अनि हाम्रो चाहिँ हर महिना त्यहीँ त्यस्तो आश्रममा गएर फ्रीमा दारी कपालहरू काटिदिने, उहाँको जति पनि त्यो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म बच्चा बुढा आमा बुवाहरू सबैलाई चाहिँ फ्रीमा दारी कपालहरू काटिदिने। अनि त्यस्तै अब अरू ठाउँमा पनि हामीले गरिरहेको थियौँ, बिचमा यो कोभिडले गर्दाखेरि चाहिँ अब यो कोभिड टेस्ट नगरिकन हामी जान नमिल्ने कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ स्थगित नै छ। तर हाम्रो चाहिँ यो अझ मेरो P7 ग्रुपले चाहिँ के भन्छ भने पोखराभरिकोलाई चाहिँ आश्रमहरू, वृद्धाश्रम, बालगृह, सुधार केन्द्रहरूमा चाहिँ हामीले चाहिँ त्यो ठेक्का लिन नै तयार छौँ कि फ्री अफ कस्ट। हामीले त्यो भएन एउटा सामाजिक कार्य गर्नको लागि हामी पुरै पोखरा नै हामी गर्ने तयार छौँ। तर त्यो चाहिँ अब हामीले वडासँग कहीँसँग अहिलेसम्म
भनेको पोखरामा जति पनि सामाजिक संस्थाहरू छन् त्यहाँ पुगेर तपाईँले विशेष गरेर वृद्धाश्रममा, बाल आश्रममा, सुधार केन्द्रमा गएर तपाईँहरूले चाहिँ कपाल काट्नेदेखि दारी बनाउनेदेखि सबै कामहरू गरिदिनुहुन्छ।
हजुर वृद्धाश्रम, बाल आश्रम, सुधार केन्द्र त्यो गर्नलाई अब तपाईँहरूले कतिलाई थाहा छैन होला, कतिलाई थाहा पाउनु भएको छ होइन। यदि थाहा नभएको मान्छेहरूले पनि हाम्रो चाहिँ प्रोफाइलमा गएर कन्ट्र्याक्ट गरेर हाम्रो P7 एउटा पेज पनि छ, त्यहाँ गरेर उहाँहरूले हामीले कुनै पनि बेला बोलाउन सक्नुहुन्छ। हामी चाहिँ कुनै पनि आश्रममा कुनै पनि बेला हामीसँग एउटा चाहिँ 12-15 जनाको टिम छ, त्यो टिम गएर हामीले चाहिँ उनीहरूलाई सर्भिस दिन सक्छौँ।
जस्तै योभन्दा अगाडि अब तपाईँले विदेशसम्मको यात्रा गरिसक्नु भएको छ, थोरै विदेश अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
यो चाहिँ एउटा बाध्यता हामी सबै नेपालीको। हुन त अब हामीले भन्न चाहिँ भन्छौँ अब नेपालमा के हुँदैन, गऱ्यो भने त नेपालमै छ। अब यसमा चाहिँ तपाईँको लगभग म एसएलसी दिएपछि 2064-65 एसएलसी हो। त्यहाँपछि एउटा चाहिँ तपाईँको कर्पोरेट लेभलमै मैले काम गरेँ हो मार्केटिङमा। मार्केटिङमा काम गर्दाखेरि चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड त्यो तरिकाले अब हामी बाहिर जाने ट्रेन्ड भएर हामी दुबई गयौँ। अब त्यो स्टार्टिङ जाँदाखेरि चाहिँ मैले एउटा गभर्मेन्ट कम्पनीमा काम गरेको थिएँ तपाईँको एज अ हेल्परमा। लगभग त्यो कम्पनीमा मैले कन्टिन्यू 7.5 वर्ष काम गरेँ एज अ म्यानेजर भएर म त्यहाँ कम्पनीबाट निस्केको। त्यसको पछि चाहिँ अब बाहिर अब हामीले त्यो अलिकति पढेको मान्छेलाई त ठिकै छ, नत्र अलिकति अनपढ मान्छे धेरै गाह्रो छ दुबईमा पनि। भनौँ न विदेशमा कुनै पनि एउटा कन्ट्री मात्रै होइन कि विदेशमा चाहिँ अब हामीले त्यहाँ पनि देख्थ्यौँ। हामी उहाँ पनि एउटा चाहिँ परम तत्त्व ज्ञान परिषदको चाहिँ म कोषाध्यक्ष पनि थिएँ दुबईमा होइन। हामीले त्यसरी सामाजिक कार्यहरू गर्दाखेरि पनि, तर विदेशमा तपाईँको जाने अब यहाँको जस्तो छैन कि विदेशमा के भने टाइम छ, सिस्टम छ। अब मान्छेले बिहान 6 बजे गयो, बेलुका 6 बजे आयो, खाना पकाइ खायो सुत्यो, फेरि भोलि बिहान काममा गयो। अब त्यो हिसाबले तपाईँको कतिजना सेलेरी पाउने, कतिले नपाउने, कति तपाईँको त्यहीँ अब रुने छटपटिने डिप्रेसनमा जाने, अब कतिजना चाहिँ अब त बाहिर रोड नधुने कम्पनीहरूले उनीहरूलाई चाहिँ अब राम्रो व्यवस्था नगरिदिने, म्यानेजमेन्ट नगरिदिने, तिनीहरू रोडमै बस्ने रोडमै खाने, त्यस्तो हिसाबको पनि धेरै देखियो विदेशमा चाहिँ। अब लास्ट टर्ममा एउटा हामीले सानो रेस्टुरेन्ट पनि चलाएको थियौँ। म आफूले दुबईमा विदेशमै एउटा रेस्टुरेन्ट पनि चलाएको थिएँ। अनि मैले एउटा जस्ट कर्पोरेट लेभलमा काम पनि गरेँ। तपाईँको चाहिँ यो अहिले एउटा डेल्टा भन्ने कम्पनी थियो, त्यसको म चाहिँ म्यानेजर पनि भएर कारको एउटा मार्केटिङमा पनि काम गऱ्यौँ हामीले। एउटा सानो रेस्टुरेन्ट पनि खोल्यौँ हामीले होइन। त्यो गरिसकेपछि पनि त्यो एभ्रिथिङ सबै भनेको पैसा होइन रहेछ कि। हुन त त्यहाँ कमायो हामीले, त्यहीँ गयो, अब यहाँ गयो त्यो सेभिङ चाहिँ छैन। अब एकचोटि फर्केर त नेपाल आउनै पऱ्यो। अब आइसकेपछि तपाईँको चाहिँ के अब आएर के गर्ने त, 8-10 वर्ष बाहिर बसियो, बाहिर बसिसकेपछि अब एकचोटि फर्केर जानु पऱ्यो कि बाहिर सेटल हुनु पऱ्यो। अब हामी प्रायः नेपालीहरूलाई चाहिँ अब बुढेसकालमा मात्रै 40 कटेर रमाउने भन्ने जस्तो नेपाली आउने मात्रै ट्रेन्ड छ अहिले चाहिँ। अब यहाँ आइसकेपछि भनेको मैले के भने अब यङमा आउनु पऱ्यो, केही गर्छु भन्ने बेलामै यहाँ आउनु पऱ्यो कि नेपालमा। वहाँबाट तपाईँले अब सबै यहाँको श्रमिकहरू तपाईँको श्रमदान सबै बाहिर दिने, अनि वहाँबाट यहाँ आइसकेपछि तपाईँले केही गर्न सक्नुहुन्न, के गर्ने यहाँ आइसकेपछि?
तपाईँमा त्यो सोच आयो
मलाई म त्यो सोचाएँ, बरु यो अहिले मसँग जब जोस छ नि, यो जोस मैले अहिले नै नेपालमा गएर युज गर्छु भनेर जब म नेपाल आइसकेपछि पनि धेरै कष्ट भयो हामीलाई।
भनेको पहिले अब तपाईँले उहीँ हुँदाखेरि सोच के बनाउनु भयो, म नेपाल फर्किएपछि म अब विदेश चाहिँ आउँदिनँ होइन, विदेश चाहिँ आउँदिनँ, नेपालमै केही गर्छु भन्ने सोच थियो।
विदेशी आउँदैन, नेपालमा के गर्छु र अनि म जस्तो मान्छेलाई अब विदेश जान नपरोस्, मिनिमम मेरो क्षेत्र मेरो व्यक्तिगत तर्फबाट पनि मिनिमम 50 देखि 100 जना मान्छेलाई मैले त्यहीँ रोक्न सकेँ भने त्यो मेरो एउटा एचिभमेन्ट हो कि। मैले त्यति मान्छेलाई मात्रै मैले बाहिर जान रोकेँ भने म त जस्तो एउटा सानो स्टार्टिङ बिगिनिङ मात्रै हो मेरो व्यवसायको, तर त्यहाँ धेरै अब नेपालमा हुनुहुन्छ नि त विभिन्न जस्तै तपाईँको बिजनेसम्यानहरू हुनुहुन्छ नि, उहाँहरूले त गर्न त गर्नु भएको छ, तर अब हामी जस्तै सोचले युवाले केही गर्नलाई त नेपालमा फेरि यस्तो हुन्छ कि हामीले गर्न चाहिँ खोज्छौँ तर हुनेलाई छ नहुनेलाई छैन, जस्तो वातावरणै छैन, एउटा इन्भाइरोमेन्टै छैन कि नेपालमा।
वातावरण बन्यो।
जस्तो गभर्मेन्टको त कुरै नगरौँ, सिस्टम त हामीले छ भन्ने मैले अहिले पनि मान्दिनँ, किनभने आजको दिनसम्म न कुनै ब्याङ्क न कुनै सहकारी न कुनै कसैले पनि हामीलाई सपोर्ट चाहिँ छैन। केही गर्नु पऱ्यो भने कोल्याटर छ भने काम पाइयो भने लोन पाइयो, छैन भने पाइएन। भनेपछि त हामीले कोहीबाट आशा के नगरे पनि हुन्छ, आफूसँग छ त गर्ने हो, नभए त नगर्ने हो। कोलेटर छ भने त मैले त्यही बेचेर काम गर्छु, मैले त्यो राखेर ब्याङ्कबाट लोन लिनु पर्ने जरुरत त छैन। तर नेपालमा त्यो ट्रेन्ड छ कि तपाईँको करप्सन त अब त्यो कुरै नगरौँ, त्यो व्यक्ति पछि छ, घरभित्र पनि छ, तपाईँको सबै ठाउँमा छ। त्यही भएर अब हामीले आफ्नो क्षेत्रबाट केही गर्न सकिन्छ भने टिमबाट गरौँ कि युवाहरूलाई हामी त्यो मैले त्यो भन्छु कि टिमबाट।
जस्तै अब थोरै तपाईँ विदेशबाट आउनुभयो, त्यसपछि के गर्नुभयो यहाँ आइसकेपछि फर्किसकेपछि पहिलो व्यवसाय के रह्यो तपाईँको? यही P7 आएर अगाडि बढाउनु भयो कि यो त अब एक वर्ष मात्रै भएको छ झन्डै होइन?
यस्तो भयो तपाईँको, म विदेशबाट आउने बित्तिकै आएको पर्सिपल्ट चाहिँ म बाह्रै ग्रुपमै थिएँ। म एज अ चाहिँ तपाईँको सिस्टममा लगभग मैले एकाउन्टेन्टै हेर्थेँ त्यहाँ चाहिँ तपाईँको त्यहाँ एकाउन्टेन्ट हेर्थेँ, किनभने त मैले होटल खोल्ने भन्ने व्यवसायमा आएको, म खास होटल खोल्ने भन्ने कन्सेप्ट थियो मेरो चाहिँ। होटल खोल्ने भनेपछि पहिला 1-2 महिना होटलभित्र छिरौँ के हुन्छ, आफूले जानेको राम्रो हो नि त एज भनेर म 3 महिना चाहिँ मैले जब गरेँ। एक एकाउन्टेन्ट मैले सब बाह्रै ग्रुपमा मैले सफ्टवेयरहरू हेर्थेँ।
त्यहाँ 3 महिनाबाट चाहिँ अनि म त्यहाँबाट आफूले लिने एक्सपिरियन्स लिएर चाहिँ म निस्केँ। त सबै चाहिँ लिएँ मैले भन्दिनँ, जस मलाई चाहिने अलिकति लिएर निस्किसकेपछि एउटा कुनै व्यवसाय गर्न खोजियो, राम्रै ठाउँमा एउटा चाहिँ व्यवसाय गर्न खोज्दाखेरि बाहिरबाट आएको भनेपछि त्यहाँ पनि त्यस्तै चिटिङ जस्तो टाइपको के। अब त्यो जुन हामीले अब गर्ने बेलासम्ममा अब त्यहाँ चाहिँ अलिकति फ्रड भयो। फ्रड भइसकेपछि त्यो बेलासम्म विभिन्न अब अरू संस्थाहरूमा पनि लगाइसकेको थिएँ म चाहिँ। अब
एक्लै गर्नु भएको थियो कि टिममा मिलेर?
न यो म आज एक्लै गरेको थिएँ सुरुमा। त्यो बेलामा त यो मैले बार्बर सप खोल्ने भन्ने बेलामा मेरो घरमा पनि विवाद थियो कि यो अहिलेसम्म कसैले गरेको छैन, केही गरेको छैन, कहाँबाट गर्ने यो, अब हामीले कोही व्यवसायले इन्डियनले मात्रै गर्ने हो, नेपालीले गर्ने होइन, त्यो पनि हामीले गर्ने होइन भन्ने मेरो मम्मीको पनि कन्सेप्ट त्यही थियो। अनि हाम्रो घरमैबाट मैले सुरु गरेको, मेरै घरमा तल एउटा सटरमा चाहिँ एउटा सानो स्पेस लिएर गरेँ, मम्मीले ठुलो स्पेस दिन पनि मान्नु भएन। अनि पछि चाहिँ फेरि गर्दै गइयो, अनि गर्दै गइसकेपछि राम्रो हुँदै रहेछ यसमा। तर फेरि के भयो भने गरेको तपाईँको 16 दिनमा लकडाउन सुरु भयो। लकडाउन सुरु भइसक्यो, स्टाफ त हालियो, तपाईँको 5 लाख इन्भेस्ट पनि गरियो। अब के गर्ने भनेपछि जस अब यो फिल्डमा चाहिँ तपाईँको लकडाउनमा पनि हामीले चाहिँ भित्रबाट काम गर्न सकिने रहेछ कि। यो चाहिँ म आफैले लकडाउनमा तपाईँको दिनमा 15-16 जनाको मैले दारी कपाल काटेँ, यो त नसिक्दै पनि कि। अनि मान्छेले नेपालीले गरेको हो भने त्यति खुसी के। त्यो बेलामा जस्तो विभिन्न व्यक्ति ठुल्ठुला व्यक्तिहरू छन्, के भन्नुहुन्थ्यो, मैले 2050 सालबाट मैले एकजनाकोमा एकै ठाउँमा कपाल काटेको थिएँ। आज मैले नेपालीकोबाट कपाल काट्न, पहाडीकोबाट कपाल काट्न पाएँ, यहीँको भाइले यस्तो काम गरेर रहेछ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुरालाई आफूले पनि खुसी मोटिभेट हुँदै आयो कि खुसी हुँदै आयो। त्यो गर्दा गर्दा चाहिँ तपाईँको फेरि बिचमा त्यो लकडाउन बिचमै अहिले हाम्रो 4-5वटा थपियो, कोरोनाको बिचमै थपेको हामीले पोखराकै अन्य ठाउँहरूमा चाहिँ त्यो लकडाउनमा।
पोखराकै अन्य ठाउँहरूमा चाहिँ कुन कुन ठाउँमा छ?
अब अहिले मैले स्टार्टिङ गरेको चाहिँ तपाईँको पोखरा सिमल चौर फिर्के पोखरा इन्जिनियरिङ कलेजको अगाडि चाहिँ त्यहाँ चाहिँ अब हाम्रो घर हो, स्टार्टिङ त्यहीँबाट भएको हो। त्यहाँपछि मैले चाहिँ तपाईँको मालेपटन थपेँ, त्यसको 3 महिनापछि लकडाउनकै पिरियडमा मालेपटनपछि बागलुङ बस पार्क थपियो। बागलुङ बस पार्कपछि तपाईँको अहिले हामीले लेक साइडमा थप्यौँ। लेक साइडमा थपिसकेपछि एउटा P7 एउटा बार्बर मात्रै केटाको मात्रै भयो। त्यहाँपछि कस्मेटिक र ब्युटी पार्लर पनि राख्नुपर्छ भनेर एउटा चाहिँ P7 फेरि सिमल चौरमा गरियो। त्यहाँपछि अहिले भनेको ट्रेनिङ सेन्टर। अब ट्रेनिङ सेन्टर गर्नुको मुख्य कारण के भनेको स्टाफको अभाव। स्टाफको अभाव भनेपछि तपाईँ नेपालीहरू अब हामीले जस्तै अब अरू विभिन्न अब नाम नलिउँ, विभिन्न तपाईँको चाहिँ ब्युटी पार्लरहरूले तपाईँको 20 देखि 60,000 80,000सम्म लिनुहुन्छ मासिक सिकेको। अब त्यो सिकेको मान्छेले त्यत्रोतिर सिक्दाखेरि पनि अब अलग होला, तर मैले स्टाफ पाइनँ कि। मैले विभिन्न तपाईँको पत्रिकामा, रेडियोमा, एफएममा दिँदाखेरि पनि स्टाफ छैन। अब स्टाफ नभइसकेपछि अब मैले के गर्ने भनेर लास्टमा अहिले चाहिँ 0 किलोमिटरमा तपाईँको खत्री कम्प्लेक्सको सेकेन्ड फ्लोरमा P7 barber and beauty parlour भनेर चाहिँ मैले ट्रेनिङ सेन्टर खोलेर पनि अहिले मैले रिसेन्टली तपाईँको 22 जनालाई फ्रीमा ट्रेनिङ दिएको छु मैले। उनीहरूलाई
त्यो भनेको चाहिँ कर्मचारी उत्पादन गर्ने बाध्य
उत्पादन गर्ने र उनीहरूले त्यो कम्पलसरी भनेको उनीहरू मैसँग काम गर्नुपर्छ भनेर, उनीहरू सिप नभएको मान्छे, अरू सिप होला तर यो फिल्डमा सिप नभएको मान्छे, उनीहरूलाई मैले सिप सिकाएर सर्टिफिकेट दिएर अनि उनीहरूले यदि गर्न खोज्यो भने मेरैमा जब ग्यारेन्टी भनेपछि अनि मैले खास 10 जनाको मात्रै मैले प्लानिङ गरेको। अनि ट्रेनर पनि मैले बाहिरबाट मगाएको, त्यो सबै इक्विपमेन्टहरू पनि मेरै भयो भनेपछि यसमा पनि तपाईँको राम्रै खर्च हुन्छ। त्यो सबै गर्दाखेरि 22 जना आउनुभयो। 22 जना अहिले चाहिँ मैले फ्रीमा 22 जना चाहिँ मैले सिकाइरहेको छु। तर अब यो पछिको भनेको आउनेहरूलाई उहाँहरूलाई चाहिँ फेरि अब प्रोत्साहित हुँदो रहेछ कि 10 जनाबाट 22 जना उनीहरूले लिएर आउनु भएको हो कि।
तपाईँले यसअघि अन्य व्यवसायहरूमा पनि हात हाल्नुभयो होइन?
हजुर,
ती व्यवसायहरू के छन्, यथावत छन् अथवा ती व्यवसायलाई चटक्कै छोडेर फेरि यसलाई मात्रै निरन्तरता गर्ने प्रयासमा हुनुहुन्छ यहाँ?
छन चाहिँ अहिले अब यथावतै छ, तर मैले अब अरूलाई चाहिँ अरू व्यवसायहरूलाई चाहिँ जस्तो मैले अब यो कोरोनाले सिकाएको हामी सबैलाई, अहिले तपाईँको लगभग नेपालको धेरै बाँझो भएको ठाउँहरू चाहिँ अहिले हरियाली देख्न पाइन्छ। त्यसमा चाहिँ तपाईँको मैले एउटा P7 agro farm पनि स्टार्ट गरेको थिएँ बिचमा। त्यो चाहिँ त्यसमा चाहिँ अब हाम्रो एग्रिकल्चर ब्रोइलर कुखुराहरू अनि तपाईँको एग्रिकल्चरहरूमा चाहिँ विभिन्न सब्जीहरू धान तिनीहरू लगाएको थियौँ। अहिले हामीले चाहिँ त्यसमा पनि 2 जना स्टाफहरू काम गरिराख्नु भएको छ। त्यो पनि भने जस्तो चाहिँ छैन, तर मेरो प्लानिङ चाहिँ के छ भने अब एग्रिकल्चरलाई छोडेर मैले P7 एउटा चाहिँ बार्बर एन्ड ब्युटी पार्लरलाई नै चाहिँ मैले एउटा चाहिँ माथि लिएर जाने, एउटा एज अ ब्रान्ड जस्तो बनाएर माथि लिएर जाने र मिनिमम पनि तपाईँको धेरैभन्दा धेरै सिपमूलक सिप सिकाएर मान्छेहरू निकाल्ने र नेपालीलाई पोखरामा मात्रै होइन, यो पछि म पोखराभन्दा बाहिर पनि जान्छु। जस्तो मैले मेरो प्लानिङ छ अब काठमाडौँ चितवनमा मेरो प्लानिङ पनि छ, त्यो ठाउँबाट मिनिमम तपाईँको केही मान्छेहरूलाई उत्पादन गराएर उनीहरूलाई सिप सिकाएर त्यहीँ राख्ने, मसँग हामीसँगै बस्नुपर्छ भने तिनीहरू त्यहीँ होस् कि उनको फ्यामिलीसँगै बसोस् र उनीहरू त्यहीँ चाहिँ आत्मनिर्भर बनोस् भन्ने मेरो चाहिँ एउटा चाहिँ उद्देश्य हो।
यो व्यवसाय ठ्याक्कै कस्तो छ, इन्कमको हिसाबले कस्तो छ अथवा चुनौतीहरू के कस्ता छन् यसमा चाहिँ?
अब यसमा तपाईँको इन्कमको हिसाबले गर्ने भन्दा चाहिँ अरू व्यवसायभन्दा यो ठिक छ मैले मान्छु है। तपाईँको चाहिँ अब यसमा त्यति धेरै चाहिँ अब एजुकेसन त सबैमा चाहियो, एउटा आफू मान्छे बन्नलाई पनि त हामी पढ्नै पर्छ। यसमा चाहिँ तपाईँको सानो लगानी, सुरुमा सानो लगानी र उसले चाहिँ अब 1-1.5 महिनामा उसले सिक्न सक्ने, सिक्न सकेर उसले चाहिँ अब सानो गर्छु भने उसले चाहिँ 5-7 लाखमा खोल्न सक्ने होइन। तर यो गर्ने मान्छेले तपाईँको मिनिमम एकजना मान्छेले तपाईँको 1 लाखदेखि 3 लाखसम्ममा मासिक कमाउन सक्छ कि एकजना स्टाफले,
ए पोखरामा बसेर खर्च सबै धानेर।
पोखरामै बसेर पनि धानेर पनि त्यति चाहिँ एकजनाले कमाउनु त्योभन्दा म्याक्सिमम् होला। मेरो फिल्डमा चाहिँ तपाईँको अब एउटा दोकानले मिनिमम 2जना काम गरिरहेछ भने तिनीहरूको दिनमा तपाईँको राम्रै भयो भने त तपाईँको यसमा धेरै राम्रो छ कि एकचोटि वान टाइम इन्भेस्ट हो, त्यसलाई घरिघरि इन्भेस्ट गरिराख्नु पनि परेन कि। तर यो गऱ्यो भने चाहिँ मान्छेलाई यसमा राम्रो चाहिँ छ। अब तपाईँहरूले के गर्छ, अब मेरो स्टाफको कुरा गर्दाखेरि अब अहिले मसँग 12-15 जना काम गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, अब बाहिर चाहिँ तपाईँको अब हेल्पर गर्ने मान्छेले दिनमा अब कहिले काम होला कहिले नहोला, गाह्रो काम छ। जस्तै अब अरू अरू क्षेत्रमा काम गर्दाखेरि पनि तपाईँको 8,000देखि 15-20 हजारको रेसियोमा हुन्छ। हाम्रो त म्यानेजर लेभलमा त्यति हुन्छ, सरकारी लेभलमा पनि त्यति बेसिक सेलेरी त हाई छैन नि त। अब तिनीहरूले विभिन्न तरिकाबाट कमाउने भनेको अलग कुरा हो, तर सेलेरी त त्यति हाई छैन। अब हाम्रोमा तपाईँको मेरो चाहिँ अब स्टार्टिङ बेसिक भनेको हाम्रो 10देखि 50 हजारसम्म त हाम्रो कपाल काटेर मान्छेले कमाइरहेछ। अब हाम्रो ट्रेनर ल्याउनु पनि हामीले अब चाहिँ तपाईँको चाहिँ एउटा लाखै दिनुपर्छ। यो फिल्डमा सिक्नलाई तपाईँको त्यत्रो पैसा लाग्छ भने त यहाँ यो गर्ने भने त राम्रो छ कि, तर मान्छेले स्कोप राम्रो छ यसमा।
तर स्कोप राम्रो हुँदा हुँदै पनि सहभागिता चाहिँ कस्तो देख्नुहुन्छ? अब तपाईँ ट्रेनिङ सेन्टर पनि खोलिरहनु भएको छ, कस्तो कस्तो खालको सहभागिता देखिरहनु भएको छ, कतिको आउनु भएको छ तपाईँहरूकोमा सिक्नको लागि?
बिचमा चाहिँ तपाईँको मैले खोलेको 1.5 महिनापछि तपाईँको चाहिँ मैले स्टाफ खोज्न सुरु गरेँ, मलाई स्टाफको अभाव भयो। त्यसमा चाहिँ प्रायः हाम्रो चाहिँ इन्डियन, तर मेरो चाहिँ के थियो भने अब देशको कुरा चाहिँ हामी पनि बाहिर गएर काम गरियो होइन, तर पनि मैले भने नेपालीकै मान्छे होस्, तराईको होस्, पहाडको होस्, मधेसको होस् होइन, तर नेपाली नै होस् भन्ने चाहिँ मेरो कन्सेप्ट थियो। त्यसमा चाहिँ तपाईँको स्टाफमा यसमा त्यति चासो पाएको चाहिँ मैले देखिनँ, किनभने मलाई एकदम गाह्रो भयो हामीलाई स्टाफ खोज्नको लागि।
यो क्षेत्रमा चाहिँ आउनेहरू चाहिँ अलिकति कमै छ।
धेरै कम। तपाईँको लेडिजहरू चाहिँ अहिले फास्ट फुड तपाईँको यो ब्युटी पार्लरहरू चाहिँ भनेर हामीले देखिराख्न पाउँछौँ, तर तपाईँको यो चाहिँ बार्बर सप नाइसँग हजाम भन्छ हाम्रो विभिन्न छ यसको भन्ने तरिका चाहिँ। अब कसैले बार्बर भनेको बुझ्नु न होइन, तपाईँको हाम्रो यो नाइसङमा यो हजाममा कपाल काट्ने दोकानमा चाहिँ केटाहरूको कमी अलिक अहिले छन् त। अब हाम्रो मैले सुनेअनुसार चाहिँ बार्बर सप नेपालीहरूको मात्रै 13वटा 14वटा छ नेपालीहरूले, जुन नगरपालिकामा चाहिँ नगरपालिकाको त पोखरामा मात्रै, पोखराभन्दा बाहिर नाइसङ त तपाईँको चाहिँ यो नाइसङमा दर्ता भएको चाहिँ 486वटा होला कास्कीभरिमा है।
हजुर, कास्कीभरि
बार्बर सप भनेको नाइसङभन्दा बाहिर गएर उनीहरूले चाहिँ यो चाहिँ प्यान भ्याटमा गएको चाहिँ 13 जनाको छ होला मैले बुझेअनुसार चाहिँ। त्योमा चाहिँ म सामिक चाहिँ छैन, उहाँहरूको चाहिँ विभिन्न चाहिँ जस्तो राम्रै तरिकाले चलाइराख्नु भएको छ भन्ने चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ पोखरामा चाहिँ 13वटा ऊ र लगभग तपाईँको 500-700वटाभन्दा बढी चाहिँ दोकानहरू छ क्या। त्यसमा तपाईँको लगभग 95% त मधेसीहरू छ, इन्डियनहरू छ। उनीहरूले चाहिँ लगभग तपाईँको अरबौँ रुपियाँ वार्षिक तपाईँको बाहिर गइरहेछ, भारत गइरहेको छ तपाईँको कपाल काटेर दारी बनाएर मात्रै तपाईँको अरबौँ लास्ट वर्षमा 1 हो कि 4 अरब गएको थियो भन्ने कुरा।
भारत गइरहेको छ, कपाल काटेर दाढी बनाएर होइन।
त्यसमा चाहिँ 10% मात्रै मैले राख्न सकेँ भने र मैले 10 जनालाई मात्रै मैले यो चाहिँ सेलेरी दिएर मैले मेरो ठाउँमा राख्न सकेँ भने त त्यस्तो त हामी अरू विभिन्न साथीहरूले पनि गर्न सक्नुहुन्छ। अनि अहिले मैले मेन यो ट्रेनिङ सेन्टर गर्दाखेरि मैले 10 जनाको सोचेँ, मैले 22 जना आउनुभयो। उहाँहरूलाई मैले के भनेँ भने तपाईँहरूले सिक्नुहोस्, सर्टिफिकेट लिनुहोस्, मसँगै काम गर्नुपर्छ भन्ने छैन, तपाईँहरू आफ्नै सेल्फ गर्नुहुन्छ भने हामी सपोर्ट गर्छौँ। मलाई सपोर्ट गर्ने मान्छे कोही थिएन, त्यो बेला मलाई कति गाह्रो भयो भने तपाईँलाई सपोर्ट हामी गर्छौँ। उहाँहरूले तपाईँहरू 4 जना टिम हुनुभयो भने हामी मिलेर गरौँ, पैसा म पनि हाल्छु होइन, इन्भेस्ट हामी पनि गर्छौँ, तपाईँहरूले एउटा दोकान खोलेर दिने, मिलेर गर्ने हो कि टिमवर्कमा गर्ने। तर युवाहरूको एउटा चाहिँ सकारात्मक सोच राखेर गर्ने भने यो फिल्डमा एकदम राम्रो छ।
कस्तो पाउनुहुन्छ जस्तै अहिले यो सहभागिता कम भएको चाहिँ यो यतातिर हेर्ने दृष्टिकोण नकारात्मक भएर हो कि के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हामी नेपालीहरू खासै भन्दा त हामी अल्छी मान्छे, काम गर्न नखोज्ने, काम गर्ने नपर्ने, हामी धनी मान्छे खास बसेर खान खोज्ने र बसेर खाइरहेको पनि छौँ।
बसेर खानु
बाहिरतिर तपाईँको चाहिँ लगभग 10 to 9 चाहिँ कोही मान्छे बाहिरै देखिँदैन, हामी ड्राइभर बाइक त कसैको मिटिङ हुन्छ भने प्रायः मान्छे हामीले बाहिर देखिँदैन कि यो त विकेन्डमा मात्रै देखिन्छ, छुट्टीको दिनमा मात्रै। हाम्रो चाहिँ तपाईँको बाह्रै मासै बाहिरै छौँ, हामी फ्री छौँ, तर लगाइरहेछौँ, खाइरहेछौँ, हाँसिरहेछौँ, हिँडिरहेछौँ। त्यो चाहिँ अलिकति अब सुधार्नु पऱ्यो कि मैले अरूले सुधार्नु पर्छ भने ठान्दिनँ, आफू मिनिमम बिजी एटलिस्ट हामीले 5 घन्टा या 7 घन्टा हामीले आफ्नो व्यवसायलाई दिन मात्रै सक्यौँ भने हामीलाई अरू केही गर्नु पनि जरुरी छैन। तर नेपालीहरू अलिकति यो फिल्डमा चाहिँ किन हो, अब लेडिजहरूकोमा चाहिँ राम्रै होला, तर म फेरि अलि नयाँ नै भएर पनि होला, फेरि यो फिल्डमा 1 वर्ष भयो म लागेको, अनि नेपाल पनि लगभग विगत तपाईँको 10 वर्ष त यहाँभन्दा बाहिरै बसियो, त्यसले गर्दाखेरि यो फिल्डमा त्यति केटाहरूको चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ देखिएको छैन अहिले। तर अहिले फेरि यो जुन कोरोना पछिको यो पिरियडमा चाहिँ अब मसँग अहिले सिक्ने राम्रो जस सबै +2 क्लियर गरेका भाइहरू, यङ यङ मान्छेहरू, 17 देखि तपाईँको चाहिँ 22 वर्षको भाइहरू अहिले चाहिँ एकदम राम्रो इन्ट्रेस्ट देखेको देखियो कि अहिले चाहिँ।
यतातिर इन्ट्रेस्ट आयो
त्यो मलाई पनि खुसी भयो। खुसी भएर के भयो भने बरु उनीहरू सिक्न चाहन्छन् भने उनीहरूलाई मैले खुसी भएपछि त एकदम मजा आयो कि। त्यही भएर मैले चाहिँ अहिले तपाईँको अहिले ठाउँमा अर्को मैले राम्रै इन्भेस्ट गरेर फेरि अर्को नयाँ उनीहरूकै लागि खोलेको कि। पछि त अहिले यो त मेरो गिभ हो, पछि टेक त भइहाल्छ बिजनेसमा होइन। अहिले फेरि उनीहरूको जुन एउटा प्रोत्साहन देखेरै अरू कुरा बिर्सिएको, अहिले सबैको पेन बिर्स्यो। अहिले चाहिँ अब हाम्रोमा धेरैजना सिक्न आएको भएर अहिले हामीले राम्रोसँग सिकेर आएको छ। त्यो भनेको त मेरो एउटा एचिभमेन्ट हो क्या अहिले चाहिँ।
भावी दिनमा के गर्ने योजना हो? अब चाहिँ यसलाई चाहिँ कसरी लैजाने योजनामा हुनुहुन्छ यहाँ चाहिँ?
अब यदि हामीले गरे जस्तै भइराख्यो, यसलाई त छोड्न त छोडिँदैन। मैले त्यसलाई मेरो पेन्सन पनि भन्छु घर मम्मीलाई पनि, कहिलेकाहीँ साथीभाइहरूले कुरा गर्दा पनि अब मलाई कहिले जिस्काउँछन् पनि, भाइ मेरो कपाल लामो भए काट्दैन यताउति, तपाईँको साथीभाइमा हाम्रो चल्छ कहिलेकाहीँ होइन। तर यो मैले के भन्छ पेन्सन भन्छु। बुढेसकालमा पनि मैले एउटा चाहिँ 2 रुपियाँको कैँची र एउटा ब्लेड र एउटा कैँची लिएर मैले काट गरिदिएँ भने मैले कसैलाई चाहिँ मैले पैसा माग्नु परेन, मलाई मेरो छोराछोरीसँग पनि निर्भर हुनु परेन कि त मैले 25सम्म पनि गर्न पाउँछु। तर यो बिजनेसकोमा चाहिँ लगभग मेरो चाहिँ यो मैले सुरु गरिसकेपछि मैले यसैलाई नै तपाईँको 1 वर्षभित्रमा मैले 100 जना स्टाफ राख्ने मेरो एउटा कन्सेप्ट थियो कि मिनिमम।
अहिले पनि त्यो छ
अहिले स्टिल छ। अब त झन् के भएछ भने तपाईँको मैले अहिले पोखरामा अहिले हाम्रो 5वटा छ होइन, 5वटा मिनिमम तपाईँको 2-2 जना भयो भने 10 जना भयो। तर ट्रेनिङ सेन्टरमा यताउति गरेर अब मेरो चाहिँ के छ भने मैले एउटा अब पोखराभन्दा बाहिर पहिला पोखरामा सेटल गर्ने र गरिसकेपछि मान्छेले यस्तो होस् कि यो फिल्डमा पनि रहेछ, छ नि त छ नि तपाईँको विभिन्न अब नाम नलिउँ होइन, राम्रो कमाइरहेको छ यो फिल्डमा मान्छेहरूले। तर तपाईँको अब यो फिल्डमा गऱ्यो भने चाहिँ छ कि एकदम राम्रो छ तपाईँको।
भने तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म अहिले चाहिँ सन्तुष्ट छु।
अब तपाईँ जस्तै अन्य युवाहरूलाई चाहिँ तपाईँको सुझाव पोइन्ट वाइज यो यो गर्नुहोस् भनेर चाहिँ के छ अन्तिममा?
अब अन्तिममा मैले के भन्छु भने तपाईँहरूलाई चाहिँ यो मेरो फिल्डमा मात्रै होइन, गर्नुहोस्, यसमा पनि राम्रो छ। तपाईँहरूले जस्तो अब नेपालीहरूले अब हामी 2-4 लाख तिरेर बाहिर गएर 10 देखि 30 हजारसम्मको सेलेरी खानुभन्दा तपाईँले चाहिँ बरु 1-2 लाख यहीँ एउटा इन्भेस्ट गर्नुहोस्। सानो काम सानो ठुलो केही पनि हुँदैन। अब त्यो चाहिँ त गऱ्यो भने सबैले राम्रो, फ्यामिलीसँग हुन्छौँ, हाम्रो दुःख सुखमा हामी साथ हुन्छौँ र बाहिरै जानुपर्छ र योभन्दा अरू फिल्डमा कुनै पनि काममा चाहिँ नेपालमै गरेको चाहिँ राम्रो, म चाहिँ बाहिर नजानु नै भन्छु। म आफू गएर भनेको होइन कि प्रायः खासै अब हाम्रो फाइनेन्सियली स्ट्रङ भएको मान्छे प्रायः जाँदैनन् भन्छन्, तर धेरै स्ट्रङ भएको मान्छेहरू पनि छन् विभिन्न कन्ट्रीहरूमा। तर उनीहरूको पनि उहाँको र हेर्दाखेरि सुख भएको त हामीले पाइँदैन कि न उसको घर यहाँ आमा बुवाहरू सुख हुनुहुन्छ, फ्यामिली सुख हुनुहुन्छ, न ऊ उहाँ सुख छ। त्यही भएर मैले प्रायः भने नेपालमै केही गर्नुहोस्, यसमा मात्रै यो फिल्डमा मात्रै होइन, एग्रिकल्चर पनि छ हाम्रो। तपाईँको चाहिँ अब कुनै पनि एउटा व्यवसायलाई चुनेर एउटा टिमवर्कमा काम गर्नुहोस् र त्यसको लागि अब हाम्रो र मेरो P7 ग्रुपको र मेरो व्यक्तिगत तर्फबाट केही सपोर्ट केही हेल्प चाहिन्छ भने हामी त जहिले पनि युवाहरूलाई चाहिँ म चाहिँ जहिले पनि रेडी हो।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।